यातायात मजदुर सङ्घको पाँचौँ जिल्ला सम्मेलनको अध्यक्ष शिव सिद्कीज्यू, त्यसै गरी प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्र अध्यक्ष श्रद्धेय दाई नारायणमान विश्लेज्यू, विशेष अतिथि पत्रकार साथीहरू, कार्यक्रममा पाल्नुभएका यातायात मजदुरका साथीहरू, सर्वप्रथम म खप भक्तपुर मिनिबस यातायात प्रणालीको अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। सम्पूर्ण युवा जमातलाई विदेशमा रोजगार पठाई युवाहरूलाई विदेशी कठिन मजदुर गराई मजदुरहरूको रेमिटेन्स चिल्लो चिल्लो गाडी उपभोग गर्ने एकाइ हालका दुई तिहाई सरकारमा मन्त्रीज्यूहरूले मजदुरहरूको जीवनस्तर उकासेको कुराहरूमा अहिले सोचेको ठुला ठुला पार्टीका भनाइलाई आआफ्नो राजनीतिक स्वार्थका लागि मात्र मजदुरहरूको नाममा भेनोज तथा मजदुरको सङ्घ दैनिक रोजीरोटीको चाहिँ माने ऊहरू नगरिकन आफ्नो स्वार्थको लागि मात्र गर्ने भएकोले हाम्रो मजदुर साथीहरूको चाहिँ दिनको रोजीरोटीमा अप्ठ्यारो पर्ने गरी सिन्डिकेट खारेज गर्यो। त्यसै गरी कुनै कमिसनको उसमा चाहिँ हाम्रो सङ्घ संस्थालाई हाम्रो घरखेत र त्यसै गरी हाम्रो घर घरेना ब्याङ्कमा चाहिँ धितो राखी हामी चालक सहचालक व्यवसायीहरूले चाहिँ कति दुःख मेहनत गरिरहेकोमा सरकारले ध्यान केन्द्रित नगरिकन विदेशबाट या विभिन्न उसबाट चाहिँ कमिसनखोरहरूले चाहिँ हाम्रो रोजीरोटी खस्ने कामहरू भइरहेको छ। र त्यसै गरी कहीँ ग्रामीण भेगमा र विभिन्न ठाउँहरूमा चाहिँ उहाँहरूको चाहिँ नगइकन चाहिँ चिल्लो रोडहरूमा मात्र उहाँहरू सञ्चालन गर्नुहुन्छ। अनि कतिपय ठाउँहरूमा चाहिँ जिल्लाबाट होस् चाहे चाहिँ हाम्रो शिरो कार्यालयबाट होस् उहाँहरूले चाहिँ केही सुनवाई नहुने, जताततै चाहिँ अब हाम्रो नगर बासिन्दाहरूलाई यताउति परेको खण्डमा चाहिँ हामीले चाहिँ सरकारी टावरबाट हामीले चाहिँ पेलिने, अनि केही पऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ केही नगर्ने, हाम्रो मजदुरहरूको चाहिँ गल्ती केही हुँदैन, ट्राफिकहरूले मनमानी चाहिँ हामीले जरिवाना गर्ने, त्यसै लगायत चाहिँ गल्ती नै गरिन ल्यान्डको क्रस गरिदिने, अनि हाम्रो दिनको चाहिँ कमाइ हुँदैन। त्यही हिसाबमा चाहिँ हाम्रो चिज चाहिँ मनमानी ढङ्गले काटिने, गल्ती केही महसुस नगर्ने, उहाँहरूको चाहिँ मनमानी भइरहेको पनि जानकारी गर्दछु। त्यसै गरी हाम्रो मजदुर र सहचालकहरूलाई के अनुरोध गर्न चाहन्छु भने म पनि 2 दशक अगाडिदेखि सहचालक भएँ, त्यसै मजदुर भएँ, व्यवसायी भएँ। तपाईँहरूको बाहुल्यताबाट सहयोगको अनुसार म पनि अहिले भक्तपुर मिनिबस सेवा समितिको रूपान्तरित भई खप भक्तपुर मिनिबस यातायात प्रणालीबाट तपाईँहरूको चाहिँ हौसलाबाट अहिले म पनि भर्खरै अध्यक्षको रूपमा मैले योगदान गर्दै आएको छु। अनि त्यसै गरी चालक साथीहरूलाई केही कथन गराजी कतै केही भइदिएको खण्डमा तपाईँहरूलाई केही कसैले गलत नभएको कुराहरू ग्रामीण भेगमा होस् सहरी एरियामा हाम्रो गाडी चलाउँदा चाहे हाम्रो पेसेन्जर भनेको चाहिँ हाम्रो भगवान ठानी उहाँहरूको चाहिँ अलिकति कुराहरू केही भएर चाहिँ हामीले चित्त दुखाइ भए पनि सहनता लहनशीलता राखी अन्यथा नमानिकन, किन भन्दाखेरि अहिले पहिला जस्तो होइन। मेरो पालामा ड्राइभर साहब म पनि एकजना यो गाडीमा अट्यो भने हुन्छ भने पुतली सडकदेखि झुला आउँछ। अहिले आजभोलि तपाईँहरूको चाहिँ पेसेन्जर वा अरूलाई चाहिँ हजुर आउनुहोस् पाउनुहोस् भन्दा पनि गाडी गरेको महसुस गर्नुहुन्छ उहाँहरूले। त्यही भएर चाहिँ अब समय परिस्थिति हामी पनि चाहिँ अलिअलि चाहिँ त्यसमा मनन गरेर हिँड्नुपर्ने जस्तो लाग्छ मलाई। अनि हाम्रो अहिले अलिकति पहिला विगतमा हाम्रो सानो जर्मनी मिनिबस थियो, त्यसै गरी समयअनुसार चाहिँ हामीले पनि चाहिँ पूर्व अध्यक्षज्यूहरू, यस जिल्लाका साथीहरू अनि अनेक विभिन्नबाट सरसल्लाह गरी हामी गाडीको चाहिँ चालक सहचालकलाई पनि चाहिँ हामीले चाहिँ अब विशेष ध्यान मनन गरी कति सेलरी दिनुपर्ने भनेर त्यसमा पनि सोच गइरहेछ। अहिलेको हाम्रो चाहिँ त्यो सेलरीको हिसाबमा अघि साथीले भन्नुभयो यति नै दिने भनेर अहिलेसम्म हाम्रो पनि त्यो कुराहरू चाहिँ भइरहेको छैन। त्यसै गरी आज यस भक्तपुर क्रान्तिकारी पाँचौँ जिल्ला अधिवेशनको भव्य सभ्य चाहिँ सफलता होस् भनी, अब आउने दिनहरूमा पनि उत्तरोत्तर प्रगति होस् भनी मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद,